मलाई थाहा छ, त्यो कुरा छोडेर म हिँडेको थिइनँ क्या कहिले पनि। तर मेरो नसिबमै त्यही थियो अथवा मेरो जे थियो त्यही भयो। तिमीले घर सम्हालेर बस, रोजनलाई धोका नदेऊ। म त बिग्रे बिग्रे, तिमीहरू कोही नबिग्रिनु होइन। म त अब बिग्रेँ, मलाई सप्रेको त कसले पनि भन्दैन नि त। म बिग्रिसकेपछि अब कसैले पनि मलाई सप्रेको त राम्रो त कसैले पनि भन्दैन नि त। भोलि तिमीले पनि त्यस्तो भयो भने तिमीलाई पनि कसैले राम्रो भन्दैन। म आज बिग्रेँ, मलाई पनि कसैले राम्रो भनेको छैन। गएको म त्यहीसँग गएको हो, त्यसलाई मैले छोड्न सक्दिनँ क्या।
त्यसोमा
सक्यो त अनि मैले छोड्न सक्दिनँ भनेर छोड्न सक्ने भएदेखि त म आफ्नै घरमा बसिहाल्थेँ।
हेमकुमार खड्कासँग गएकै भन्छ,
त्यही नछोड्न नसक्ने भएर त हिँडेको।
त्यसै भन्नु खोजेको।
माया भनेको कुरा अन्धो हुँदो रहेछ, मैले चाल पाइनँ, मैले यस्तै भयो लाइफमा बसेँ।
माया अन्धो हुँदो रहेछ भन्छ।
अब के गर्नु, उमेर सुमेर भनेर पनि हुँदैन रहेछ। अब यस्तै भयो। अब मलाई खोज्ने प्रयास नगर्नु, मलाई यो नगर्नु, न मलाई टेन्सन नदिनु। सक्यो त भयो त, मैले भनिसकेँ त, कति भन्नु अब यहाँ भन्दा।
ल यो धेरै नसुनौँ होइन। अब यदि उहाँले विष्णु कुमारी विश्वकर्मा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ मात्रै स्वतन्त्र भएर हुँदैन, मर्छु भनेर हुन्छ। तपाईँ मात्रै यहाँ सबै तपाईँको छोरा छ, छोरी छ, श्रीमान छ, तपाईँको बुवा आमा छ, यहीँ नजिक नजिक छन्, सबै घरबार चलिसकेको छ। तपाईँले कि त अब त्यो माइमारी हो भने तपाईँले डिभोर्स पनि दिनुपर्छ, उहाँलाई पनि स्वतन्त्र छोडिदिनुपर्छ। र यो घर तपाईँको नाममा छ अरे, अनि यो नाममा अनि गर्नु पर्दैन, यो बच्चाले के खान्छ त? तपाईँको नाममा त्यो सिधै भनौँ न, नाठो भनौँ न त्यो होइन, त्यसले त्यसको लागि तपाईँ त्यत्रो मरिहत्या गर्नुहुन्छ, त्यसरी नगर्नु। किन भन्दाखेरि तपाईँहरूले यत्रो वर्ष तपाईँहरूले जिन्दगी चलाउनु भयो, तपाईँको छोराछोरी त यहाँ छन् होइन, बच्चाहरू छन्, छोराहरू छन्। यो घर तपाईँको विश्वासले गर्दाखेरि यो घर एउटा सम्पत्तिको उमा यो घर रहेछ, तपाईँको नाममा रहेछ भने तपाईँले गएकै हो भने तपाईँले डिभोर्स होइन गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको यो घर तपाईँको नाममा भएपछि श्रीमानको नाममा सारिदिने हो कि छोराको नाममा सारिदिने हो कि बच्चाहरूको कसको सारिदिने हो, उहाँहरूसँग सल्लाह गरेर तपाईँले सार्नुपर्ने हुन्छ। बुवा आमासँग नि राम्रो सल्लाह गर्नुपर्ने हुन्छ मैले जाने अनुसार चाहिँ होइन। तपाईँको विचार के छ? अब उहाँ चाहिँ हेमकुमार खड्कासँग गएकै रहेछ।
अब गएकै हो भने उसले चाहिँ आएर निक्लेर होइन मलाई अब यहाँ के के छ हिसाब किताब उसले गरिदिनु पर्यो। अब के उसले के दिने अधिकार मलाई दिनु पर्यो, त्यति नै म भन्न चाहन्छु। अब अझै पनि ऊ आयो छ, उसको घर थर छ होइन, आओस् बसोस्, यहाँ बस्न मन लागेन भने भनोस्, उसले कहाँ गएर बस्छ बसोस् होइन, यहीँ बसेन भने बसोस्।
अनि हेर्नु त, अझै पनि तपाईँको श्रीमानले आओ बस, यहाँ बस्नु मन छैन, अरू ठाउँमा सार्छु भन्छ। यत्रो भन्दा भन्दा पनि
म अरू ठाउँ पनि सार्न उसलाई सक्छु होइन, यहाँ उसलाई आउन मन लागेन, उ गर्न मन लागेन, मेरो बालबच्चाको हेरेर उसलाई म एक ठाउँ स्वीकार्छु होइन।
अब यस्तो श्रीमान चाहिँ लगभग पाउँदैन पनि यो संसारमा होइन, मैले जानेर बुझेअनुसार चाहिँ। अब हाम्रो त यस्तो केसहरू थुप्रै आउँछ। अनि तपाईँको श्रीमती अब गयो भन्दा पनि फेरि फर्क्यो भन्दाखेरि राख्ने हो?
अब म हेर्नु छोराछोरीको उसमा म राख्छु, ऊ आयो मेरो घर सम्झेर मेरो छोराछोरी भनेर सम्झेर भने म राख्छु, म राख्ने तयार छु होइन। यहाँ बस्दिनँ उहाँ पनि बसेन, जहाँ बस्छु भने त्यहाँ ल्याएर राख्छु।
उसले त त्यही केटा प्यारो लाग्छ भन्दैछ त, म छोड्नै सक्दिनँ भन्छ त।
अब ऊ त अब त्यस्तै त हो, अब नयाँ उसमा ऊ मोबाइलमा हिँडेको छ होइन, त्यत्तिकै टिकटकको उसमा त चम्केर हिँडेको मान्छे हो, अरू के होइन। यो यसलाई एउटा न मोबाइल खेलाउन आउँछ, न केही च्याट गर्न आउँछ, न केही नआउने मान्छे, एक्कासी मोबाइलमा त लाइफमा बस्ने, मोबाइल चलाएर यो बिग्रेको हो, त्यति नै हो त। अरू कुरा केही पनि त्यसमा कुनै बिग्रेन।
अब
अहिले घर छोडेर पनि हिँडेको थिएन, अहिलेसम्म पनि मेरो घर छोडेर गएको पनि होइन कहीँ।
ल फिक्स तपाईँको श्रीमतीले फिक्स बुझ्ने तरिकाले भन्नुहोस् त, अब नआएपछि के गर्ने?
अब ऊ आउँदै आउँदैन, आउँदिनँ भनेपछि त ऊ निक्लिनु पऱ्यो नि त, एकचोटि निक्लेर मसँग कुरो गर्नु पऱ्यो उसले। मलाई अब पाउँदैन के गर्ने कुराहरू अब गरोस्, ऊ चाहिँ अब निक्लिनै पऱ्यो, उसले मलाई डिभोर्स के गर मलाई दिनु पऱ्यो, निक्लेर ऊ निक्लिनु पऱ्यो जसरी भए पनि। ननिक्ली त ऊ लुकेर छुपेर त पाउँदै पाउँदैन। अब मलाई यहाँ मेरो यत्रो छोराछोरीको जिन्दगी यत्रो बर्बाद, मेरो जिन्दगी बर्बाद गर्न त पाउँदैन उसले। अब उसलाई त्यही मन परेछ, त्यही भएछ होइन, उसको निसमा त्यही लेखेको छ भने ठिकै छ होइन, तर ऊ निक्लियोस् जसरी पनि ऊ निक्लिनै पऱ्यो, जुनै दुलामा जुनै बसे पनि ऊ निक्लेर मलाई यो छिटोभन्दा छिटो गरिदियोस्, त्यसले फाइनल गरिदिनु पऱ्यो उसले मलाई।
बुवा के भन्न चाहनुहुन्छ? आउँ त एकचोटि भन्नुहोस् त। अब तपाईँको छोरी अब विष्णु विश्वकर्मा के भन्छ भने म त्यो केटालाई छोड्नै सक्दिनँ होइन, म आउँदै आउँदिनँ भन्छ। अब यो घर चाहिँ उहाँको नाममा रहेछ
होइन, यो एकछिनको लागि रिस भन्ने कुरोहरू सबै कोहीलाई नै उठेको हुन्छ। घरको आगो एकछिन पनि बलाउने, एकछिनमा पनि खरानी हुन्छ, एकछिनमा पनि के पनि बनाउन सकिन्छ। मेरो छोरीले कुनै टचर गरेको सुनेको बुझेको यहाँ त्यहाँ भएको नराम्रो नमिठो भन्ने शब्दहरू पनि सुनेको छुइनँ। त्यो रिस भन्ने एकछिनको आगो हो। त्यो आगो निभाएपछि
होइन, तपाईँको छोरी म गएँ हेमकुमार खड्कासित गएँ, म आउँदैन भन्छ।
मेरो छोरी गएकै छैन, मेरो छोरी गएकै छैन।
अब अघि त यहाँ सुन्नुभयो नि त, उहाँले बोलेको सुन्नुभयो नि त।
होइन भन्नु, मेरो छोरी गएकै छैन, मेरो छोरीलाई त नराम्रो नमिठो शब्दबाट पनि म बोलाउँदिनँ। अब म बाँचुन्जेल मेरो छोराछोरी अगाडि राखेर उहाँ कस्तो टिचर हुँदा के के हुँदा पनि दुनियाँ देवाना हुँदा पनि मेरो छोरीलाई लिएर यहाँ राखेर मैले दुनियाँ देवाना गरेको छ। अब मेरो छोरी त्यो भन्ने साइनो लगाएको दुनियाँ देवाना गऱ्यौ भनेर अघि पनि भने नि, मिडियो लगाइस् भनेर भने नि, त्यो मिडियो लगाउनु भनेको त अब अतिराज्यभरि खोजेर भए लगेर बेचेर खाइदियो।
खोज्नु परेन अनि भनेपछि
अहिलेको समय यही छ, किट्टी बेच्ने दुनियाँ हरेक नाना पाखना गर्ने समय आएको छ। मान्छेको सम्पत्ति कमाएर भात खुवाइदिए त्यसैबाट चलिआएको छ भनेकाले गर्दा हामीले
4 तोला सुन भाइ छोडेको त 10 लाख हो,
10,50,000 अब यो सम्पत्ति बोकेर त्यो हुन्जेलसम्म मात्रै त्यसले पाल्छ।
10.5 लाख।
त्यो अब त्यसको त खेलो फड्को नै त्यो बेचबिखनमा चल्ती फिर्तीमा भएर चलित्र भएर हिँडेको भन्ने कुरो नै हामीले पत्तो लगाइसक्यौँ। मान्छे पत्तो
मेरी बुढीलाई रक्सी खाने कुट्ने गरेको अरे भनिदिनु न।
बिहान बेलुकै
तपाईँ चाहिँ तपाईँको छोरी होइन?
हजुर, मेरो छोरी हो। मेरी छोरी जसरी पनि आउनु आओस्, छोराछोरी लोग्ने सम्झेर। त्यो भनेको दुई दिनको राम छाया हो। अब त्यसले कहाँ लान्छ, दुई दिन त्यो सम्पत्ति हुन्जेल फकाउन यताउता डुलाउँछ घुमाउँछ खानाका लागि। अनि त्यो सकिएपछि लुजा भन्छ, अनि ड्यामकी ड्याम कुट्छ मार।
छोड्नै सक्दिनँ भन्छ त, यहाँ छोड्नै सक्दिनँ भन्छ।
त्यो दुई दिन छोड्न सक्दिनँ भनेर हुँदैन।
तपाईँको छोरीले भनेको छ,
अब यहाँ यत्रा छोराछोरी पालेर त्यसले पछि क्रिया काज त्यसको कसले गर्छ? त्यो यत्रै छोराछोरी पाउन सक्छ?
बरु म आउँदिनँ, बरु म चाहिँ मेरो लास आउँछ भन्छ त।
अनि भन्छ नि त्यो, त्यसले त्यसो भन्न पाउँछ? बालकको छोरी छ।
उधो के अरे उधो लाग्ने के अरे तल लडी जाने गाई चाहिँ गोरुलाई काठ थाप्न सकिँदैन। राम राम चाहिँ भन्न सकिन्छ है, फेरि राम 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 गयो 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 भन्न सकिन्छ, काठ थाप्न सकिएन नि त।
सकिन्न। अनि त्यसको
किन काठ थाप्यो भने त गोरुले त गाईले त हामीले लिएर जान्छ भिरतिर।
होइन होइन,
बुढोले नि कुट्दै जेठी बुढीलाई मार्दै गरेको,
मेरो छोरीको बिजेत गरौँ केही कुरो भएको छैन। हामी जाउँ, जोडी बाबुआमा छौँ। अब मैले त जसरी भए पनि मेरो छोरी खोइ त यहाँ अगाडि मैले बिहान नदेखे बेलुका, बेलुका नदेखे बिहान मैले मेरो छोरीलाई मैले देखिराख्नु पर्ने, मेरो छोरी यहीँ थियो, अहिले खोइ त भनेका खातिरमा लगाउनु भयो। लगाए अब को हो खोज्ने त भन्दा पुलिसले खोज्दैन, कसैले कुराकानी गर्दैन।
पुलिसले नि खोज्दैछ,
पुलिसले पनि अब एउटा सूचना दिएको हुन्छ, खोज्ने र टुङ्गो लगाउनु त मिडियो नै हो। अब के गर्नु त भन्दा मैले नै अघि सरेर गरेको हो। छोरीले
तपाईँले नै खोजौँ भने तपाईँले खोजेको हो छोरीलाई।
मैले भनेको हो, यो मैले गराएको हो। यो छोरीलाई बुढोलाई पनि छोरालाई पनि यो के अरे दोष दास नदे बाबु, त तुरुन्त आइज
बाउ र आमाको मायाले गर्दाखेरि मिडियामा खोजेको हो होइन?
खोजेको जसरी खाल्डा मुनि रहेछ मेरो छोरी भने पनि भोलि मेरो छोरीको अनुहार हेर्न म पाउँदिनँ। लगेर दिल्लीमा लगेर किट्टी त्यो भएको सम्पत्ति खाइदिएर सकेर दिल्लीमा लगेर किट्टीसम्म पनि बेचेर खाने ती नागा हुन्, ती नागाको फेलामा नपर। तेरो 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 इज्जत इमान कहीँ केहीमा गएको छैन, तँलाई नराम्रो नमिठो भएको छैन।
दुङदुङे रहेछ हौ, नागै दुङदुङे रहेछ यो चाहिँ। अर्काको श्रीमती बटुल्ने, त्यो सुनारो भएको कसैले बटुल्ने क्या।
तँ तुरुन्तभन्दा तुरुन्त तेरो घर व्यवहार कहीँ कहीँ केही भएको छैन, बिग्रेको छैन, बिग्रे तैँले यहाँ त्यो गरेको छैन। त्यो डुङडुङेसँगको सम्बन्धहरू बनेर यी सबै माया मारेर तेरो घर फर्केर आइज। एकदम तँलाई कसैले कसैले नराम्रो भनेको छैन भने त्यसको अगाडि हामी सरेर कुराकानी गरेर आएको।
दर्शकबिन हेर्नुहोस्, विष्णु कुमारी विश्वकर्मा तपाईँ होइन 44 वर्ष पुग्नुभयो, त्यत्रो त्यत्रो छोराछोरी नाता नातिनीको धनी हुनुभयो होइन। त्यस कारणले तपाईँको बुवा, आफ्नै बुवा र जन्म दिने आमाले भनेको छ मैले खोजेको आफ्नो छोरीको माया लागेर भनेपछि यत्रो बुढाबुढी भएको आमा बाउले किन रुवाउनुहुन्छ? खुरुक्कैसँगले फर्केर आए भइगयो नि। 4 तोला सुन पनि उहाँले मागेको छैन, खाए खानु, अब कता खानुभयो, अब त्यो 50,000 कता लानुभयो, त्यो पनि छोडिदिनु भयो। तपाईँको श्रीमानले झन् अघि यतिसम्म भनेछ कि यो घरमा बस्नु मन छैन नि, अब यहाँदेखि छोराछोरीसँग ससुरा बुवाहरूसँग कुराकानी गरेर अर्कै ठाउँमा सेटल हुनु न त भनेर पनि भनेको छ। त्यति भएपछि तपाईँको के छ त दिमागमा कि त्यो 25 वर्षकोले तपाईँलाई सधैँभरि लिन्छ? त्यो हुँदैन कहिले पनि। र पक्नु यता छोरीले भन्नुभएको छ, रोजिना तपाईँको नाम, अनि आमा अनि बुवाले अर्को बिहे गरिदिनु भएन भनेर
भोलि छोडिदिन्छ हौ, भोलि छोडिदिन्छ।
त्यो डिस्कस परेको बेलामा भनेको थिएँ मम्मीलाई, अब सम्झाउँदा उसलाई नराम्रो लागेछ होइन, मैले त आफ्नो मम्मी बाबाको घर व्यवहार नबिग्रियोस् भनेर बाबा रुनुहुन्थ्यो क्या, मम्मीले त्यस्तो टर्चर दिनुहुन्थ्यो, अनि किन रुनुहुन्छ हौ, गयो भने अर्को बिहे गरिदिउँला हो त्यस्तो चाहिँ भनेको थिएँ। अब तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई अझै पनि स्वीकार गर्छौँ भनिरहेको छौँ, आउनु घरमा, घर व्यवहार सम्हालेर बस्नु, त्यो मान्छे राम्रो छैन, त्यसको बुढीबाट पनि हामीले सुनिसक्यौँ।
अहिले बुढीसँग नै हामी कल गरिहाल्छौँ नि अहिले।
हजुर, मलाई दिनरात कुट्ने मात्ने गर्छ, त्यसको बानी बेहोरा राम्रो छैन भन्दैछ, उसबाट डिभोर्स पनि भएको छैन अरे। अनि तपाईँ दुईतर्फीबाट फस्नुहुन्छ, हेर्नु कन्ट्याक्टमा आउनु, घरमा आएर बस्नु हामीले भनिरहेको छौँ।
छैन, एउटा छोरी छ, पर त हुँदैन नि त,
अब तपाईँ आउँदै आउनुहुन्न भने, बस्नै सक्नुहुन्न भने आएर बाबालाई डिभोर्स दिनु, आफ्नो बाटो ऊ लाग्नु, आफ्नो बाटो यता होइन। अब के भन्नु त्यही त।
यो घर पनि त नामसारी गरिदिनु पर्यो नि त।
हजुर, घर पनि घर पनि आएर नाम।
मम्मीले के भन्नु चाहन्छ अरे?
मम्मी आउनु कुन कुरामा तपाईँ सुख दिएको थिएन, बाबाले खान पिउन लाउन सबै कुरामा सुख दिएको थियो, सबै कुरामा देख्नु भएको थियो, हर कुरामा पनि यस्तो चाहियो उस्तो चाहियो भनेर सबै ल्याइदिनु भएको थियो। कुन कुरामा सुख थिएन र मम्मी त्यो केटासँग जानुभयो। त्यही हो।
त्यही हो तपाईँको अब श्रीमतीलाई अब सबै कुरा त बुझिसक्यौँ कुरा होइन, अनि श्रीमतीको नाममा किन अनि गरिदिनु भएको त त्यत्रो सम्पत्तिहरू?
हजुर बुझेँ। अब एउटा विश्वास हो नि त, अब मेरो श्रीमती हो है, अब मैले सानो उमेरमा ल्याएको हो, अब यहाँबाट आएर यस्तो मैले 28 वर्ष भयो मैले बिहे गरेको, अब मलाई किन यत्रो जान्जाल भएकोलाई यस्तो भएकोलाई किन अब दबाबमा राखेर किन दिन हट्दिन दिन हल्ला गर्नु भनेर एउटा फोनको भएर मैले फोन नगर्नु नगर भनेको पनि यसले 81 खुट्टा निकालेर हिँड्यो घरबाट। अब मैले त्यस्तो विश्वासले मैले उसलाई गरेको नि त
दर्शकबिन हेर्नुहोस् त, यहाँनिर आफ्नो श्रीमतीले विश्वास गर्नु पनि एउटा चाहिँ एकदम घातक हुन्छ, किनभने श्रीमती ल्याएपछि बच्चा हुन्छ, छोराछोरी हुन्छ, नाता नातिनी हुन्छ, र त्यो सम्पत्ति चाहिँ अब श्रीमान श्रीमती बुढाबुढी भइन्छ, पछि मरेर पनि गइन्छ, तर बुढेसकालमा यसरी धोका हुँदाखेरि अब श्रीमतीको नाममा यो घर छ, यो पछाडि घर, अब यो घर चाहिँ अब उहाँको श्रीमतीले एउटा इज्जत छ, एउटा चाहिँ उहाँप्रति बच्चाहरूप्रति माया छ भने विष्णु विश्वकर्माले चाहिँ डिभोर्स दिनुपर्ने हुन्छ, र यी बच्चाहरूको माया छ भने तपाईँले यो घर तुरुन्तै बच्चा बच्चीकोमा सारेर अब जाने नै अब के गर्नु त, स्वतन्त्र हो, अब म फर्किँदिनँ भनेपछि कसैको के त लागेन होइन, के कसो भयो?
हो। अब कसै के लाग्दैन, अब झगडा सकिएन होइन, ऊ निक्लियोस्, निक्लेर सल्लाह अनुसार आओस् न हो, निक्लियो जसरी भए म यहाँ छु उहाँ छु भनेर हामीलाई ठेगाना दियोस्, हामी बरु लिन जान्छौँ।
अब झगडा गर्नु सकिएन होइन, मारपिट गर्न सकिएन, सल्लाह अनुसार आएर अनि भन्ने कुरा म अब चाहिँ त्यो होइन 25 वर्ष खड्का छ, उहाँको फोटो नि यहाँ छ, म लगाउँछु, उहाँको श्रीमतीसँग म प्रत्यक्ष कुराकानी गर्छु यो दोस्रो भिडियोमा। भिडियो लामो भएकोले दोस्रो भिडियोमा तपाईँहरू फलो गरिदिनु होला, म उहाँसँग कुराकानी गर्छु।